काठमाडौंको नौ तले धरहरा भन्ने गीत धेरैले सुन्नुभएको होला, तर अहिले काठमाडौंमा 22 तले धरहरा बन्दैछ। मुख्तियार भीमसेन थापाले विक्रम सम्वत 1882 मा पत्नी त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गर्न लगाएको 11 तले धरहरालाई 90 सालको भूकम्पले क्षति पुर्याएको थियो। त्यसपछि सो धरोहरलाई 9 तले बनाइएको थियो। तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले उक्त 9 तले धरहरा पनि भत्काइदियो। धरहरा भत्किएको करिब 10 महिनापछि सरकारले 2072 साल फागुन 4 गतेको ऐतिहासिक धरोहर पुनर्निर्माणमा संकल्प घोषणा गर्यो। उक्त घोषणा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा म बनाउँछु अभियान सुरु गर्नुभएको थियो। नागरिकको रकमबाट धरहरा निर्माणको उद्घोष गर्दै प्रधानमन्त्री ओलीले आफ्नो एक महिनाको तलब 61,820 रुपैयाँ पुनर्निर्माण कोषको खातामा हाली विदेशस्थित नेपालीसँग समेत सहयोगको आग्रह गर्नुभएको थियो। यसपछि विभिन्न सङ्घसंस्था र व्यक्तिले धरहरा पुनर्निर्माण कोषमा रकम जम्मा गरेका थिए। यसरी क्षतिग्रस्त भएको धरहराको 3 वर्षपछि पुनर्निर्माण सुरु भएको थियो। यस धरोहरको प्रधानमन्त्री ओलीले विधिवत रूपमा 2075 पुस 12 गते उद्घाटन गर्नुभएको हो। अब निर्माण हुने धरहरा 79.2 मिटर अर्थात् 257.4 फिट अग्लो हुनेछ। बाहिरबाट 11 तलामा धरहराको भित्र 22 तला हुनेछन्। तीमध्ये 20औं तलासम्म पुग्ने दुईतर्फी लिफ्ट हुनेछन्। एक पटकमा 10 व्यक्ति अट्ने लिफ्टको क्षमता हुनेछ। लिफ्टमा चढेर 20औं तलामा पुगेपछि त्यहीँबाट काठमाडौँ अवलोकन गर्ने कक्षको व्यवस्था हुनेछ। त्यो कक्षमा एक पटकमा 54 जना अट्नेछन्। त्यसको भुइँ तलामा धरहरा सम्बन्धी सङ्ग्रहालय हुनेछ। भूकम्पका क्रममा भत्किएको धरहराको ठुटोलाई सिसाले घेरेर राखिनेछ। धरहराको बेसमेन्टमा 347 वटा कार र 700 वटा मोटरसाइकल अट्ने पार्किङ हुनेछ। त्यस्तै परिसरमा बगैँचा र पानीको फोहरा सञ्चालन हुनेछ। पानीको फोहरा 50 फिट अग्लो हुनेछ। पहिलाको धरहराभन्दा नयाँ बन्ने धरहरा थप चौडा हुनेछ। यहाँ दुई लिफ्ट रहनेछन्। साथै एउटा परम्परागत भर्याङ पनि हुनेछ। आगन्तुकले दुई मध्ये एक रोजेर प्रयोग गर्न सक्नेछन्। 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी कक्ष, पुस्तकालय, पार्किङ स्थल, रेस्टुराँ र व्यापारिक पसल समेत हुनेछन्। पहिले गोस्वारा हुलाक भएको स्थानमा उद्यान बन्नेछ। उद्यानभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली चौर र चमेना गृह हुनेछ। यहाँ पढ्न, ध्यान गर्न या आरामसँग बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। धरहराको 18औं तलामा अवलोकन कक्षसहित सङ्ग्रहालय, फोहरा, बगैँचा र खाजाघर पनि रहनेछन्। धरहराको पुनर्निर्माण सकिएपछि यसलाई बसन्तपुरसँग जोडेर पर्यटन व्यवस्थापन गर्न सकिने अपेक्षा गरिएको छ। धरहरा पुनर्निर्माणको ठेक्का रमन कन्स्ट्रक्सनले पाएको छ। पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपैयाँ लागत अनुमान गरिएको छ। निर्माणाधीन धरहराको अहिले 20औं तलाको ढलान गर्ने काम भइरहेको छ। 2 वर्षका अवधिमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि सोही अनुरूप काम हुन नसकेको सरोकारवालाहरू बताउँछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले सुरुवाती चरणमा तीव्र रूपमा निर्माणको काम भए पनि पछिल्लो समय सोही अनुरूप काम अघि बढ्न नसक्दा थप गरिएका समयमा पनि काम सकिन्छ भन्नेमा शङ्का उब्जिएको बताउनुभयो। पुनर्निर्माण प्राधिकरणका इन्जिनियर विशाल दाहालले भने धरहरा पुनर्निर्माणको काम धमाधम भइरहेको र हालसम्म 60% काम सम्पन्न भएको बताउनुभयो।
हाम्रो खासमा प्रोजेक्ट ड्युरेसन चाहिँ 2 इयर्सको हो। अनि यो असोजमा हाम्रो डेडलाइन थियो। अनि अब हाम्रो काम पनि अब कोभिडले गर्दा धेरै असर पर्यो, मान्छे त्यति थिएनन्। अनि त्यस कारणले पनि अहिले हाम्रो कन्सल्टेन्टको रिकमेन्डेसन अनुसार लगभग 9 मन्थ थपेको छ। अनि काम त्यही अनुसारले सुरु भइरहेछ। हेरौँ अब सकिन्छ। लगभग अब एराउन्ड 60% काम लगभग सकिसकेको छ।
अब हाम्रो टावरको अब 20 तल्लाको ढलान अब लगभग केही दिनमै हुन्छ। अनि उतापट्टि मिडको राफ्ट लगभग आधी सकिसक्यो, अनि स्ट्रक्चर अब उठ्नै बाँकी छ त। अनि उता ट्रिपल बेसमेन्टमा नि हाम्रो आधी काम सकिसक्यो, ट्रिपल बेसमेन्ट पार्किङको नि हाम्रो लगभग आधी काम सकिसक्यो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 साल असोज 20 गतेभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। त्यस लगत्तै रमन कन्स्ट्रक्सनले 2075 साल कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको थियो। कोभिड-19 को कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थपेको थियो। धरहरा पुनर्निर्माणका प्रोजेक्ट म्यानेजर श्याम श्रेष्ठले सौन्दर्य अभिवृद्धि र पार्किङको काम धेरै रहेकाले समयावधिभित्र काम सम्पन्न हुन मुस्किल हुने बताउनुभयो। पुनर्निर्माण अन्तर्गत अहिले ऐतिहासिक ढुङ्गेधारा क्षेत्रलाई संरक्षण गर्ने गरी काम भइरहेको छ। ढुङ्गेधाराबाट निरन्तर पानी खस्ने व्यवस्था गर्न लागिएको छ। अहिले नेपाली र भारतीय सहित दैनिक 150 कामदार नियमित रूपमा निर्माणमा जुटिरहेका छन्।